पानी पर्यो असिना झर्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो पानी पर्यो असिना। साथीहरू लडे देखाइदियो बेबीलाई के खाँदैछौ? म चाहिँ नुन खुर्सानी आलु खाँदैछु। Hello hello everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि मस्त हुनुहुन्छ भन्ने आशा छ साथीहरू। म पनि एकदमै ठिक छु साथीहरू। बिहानै उठेर आज चाहिँ भ्लग गर्दैछु। हेर्नु न साथीहरू, बर्खामा पानी परे जस्तै भएको छ क्या। हेर्नु न, शीतले फ्यात्त भिजेर होइन साथीहरू। त्यही भएर म चाहिँ नि अब बिहानै उठेँ अनि हातमुख धोएर खाजा खाएँ मामा छोराले। अनि खाजा खाएर चाहिँ म अब खाना बनाउने प्रोसेस गर्दैछु साथीहरू। त्यही हो, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। धेरै धेरै माया मेरो युट्युब फ्यामिलीहरूलाई साथीहरू। त्यही हो, बाँकी भागहरू हेर्दै गर्नुहोला। म चाहिँ अब के के काम गर्दो रहेछु साथीहरू, let's see. साथीहरू आज चाहिँ नि होइन नानीको रिजल्ट थियो र होइन, रिजल्ट हेर्नुलाई के भन्छ अरे जानुपर्ने थियो र नानीहरूको स्कुल लागेको थिएन। अनि म चाहिँ अब नानीहरूको स्कुल लागेको थिएन, अब आइतबार पनि म्यामहरूले दिइहाल्नुहुन्छ नि त, उसको रिजल्ट देखाइदिइहाल्नुहुन्छ नि त। त्यही भएर म गइनँ, जाडो थियो र। अनि जाडो थियो र गइनँ पनि। 10 बजे 11 बजीतिर खाना खाएर सुतेको 1 बजेछ साथीहरू। बाहिरको मौसम हेर्न, बाहिरको वेदर हेर्न सक्नुहुन्छ है तपाईँहरूले कस्तो छ भनेर। म त छक्कै परेँ क्या, ओ my God. यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो छ, यस्तो। पानी पर्दैछ कि पानी पर्यो हो कि हुस्सु झर्यो कि केही थाहा थिँदै छैन साथीहरू, देख्न सक्नुहुन्छ यी यस्तो। अब धनीहरूको घरमा अब ल्यापिस पारामा होइन हटपट के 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 पाक्छ। हाम्रो पारा, हाम्रो त अर्ग्यानिक नेचरले दिएको, मतलब पचाउने खालको भनेको मकै भटमास हो हजुर। अनि मकै भटमास हो साथीहरू। मकै भटमास किन नखानु, हेर्न सक्नुहुन्छ है तपाईँहरूले, देखिँदैन होला कि यहाँनिर मेरो मुखमा पुरै पानी पानी भयो होइन। यो चाहिँ पानी नै पऱ्यो जस्तो लाग्छ हो। अब हजुर यहाँ हेलो हेलो गाइस भन्दै आऊ सानी, सानी हाई एभ्री वान भन्दै।
अनि हामी सुतेको थियौँ अनि
ओ my God. अनि पानी पनि परेछ होइन, पानी नै हो यो चाहिँ, यस्तो एकैछिन फ्यात्त बनायो पानी हो। म चाहिँ हुस्सु भनेको थिएँ अघि त सक भएको थियो कि ला हुस्सु पनि यत्रो विधि झर्छ भनेर क्या। अनि यो चाहिँ पानी नै परेर रहेछ साथीहरू, हिउँदोमा पनि पानी पऱ्यो। फाइनली म यता पूर्व आएको अब यो 4 वर्ष हुन्छ कि हो, सायद 4 वर्ष हुन्छ होला। 4 वर्षमा यहाँ बसेको चाहिँ 3 वर्ष पुरा पुगेर 4 हुन्छ। हिउँदोमा पानी परेको भनेको यो वर्ष मात्रै थाहा पाएको साथीहरू। त्यो हेर्दै गर्नु होला। अब म चाहिँ मकै भटमास भुट्नु जाँदैछु हाम्रो लोकल स्टाइलमा होइन। त्यो साथीहरू हेर्दै गर्नु होला। Let's see.
1 2 3 go.
पानी पर्यो असिना झर्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो पानी पर्यो असिना झर्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो। आइया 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 आइया। त्यही साथीहरू हाम्रो चाहिँ आमा छोराको यस्तो रमाइलोहरू भइरहेको छ होइन। खुसी हुनुलाई होइन, बारतिर, रेस्टुरेन्टहरूतिर होइन, पार्कतिर, के भन्छ दुनियाँको गाउँ गाउँतिर गएर कुरा, ओ my God, दुनियाँको घर घरतिर गएर गाउँ गाउँतिर गएर कुरा काट्ने अनि खुसी हुने, एकछिन क्षणिक भरको लागि हिही गर्नु चाहिँ मलाई आउँदैन। म चाहिँ घरमै बस्ने हो, फ्यामिलीसँग रमाउने खालको व्यक्ति हो साथीहरू। त हेर्दै गर्नु होला हाम्रो कामहरू। साथीहरू हामीले चाहिँ नि टोपी लायौँ होइन, हामी चाहिँ एकदमै चिसो लाग्ने हामीलाई चाहिँ एकदमै चिसो लाग्छ होइन, चिसोबाट त जोगिनु पर्यो नि त साथीहरू होइन। त्यही हो, हामीले चाहिँ टोपी लायौँ। अब चाहिँ हामी मकै छोडाउँदैछौँ क्या गाइजहरू, मकै छोडाइँदैछौँ क्या। ओ my God, my पुट्टु, Oh my God, oh yes yes.
Oh my God. Yes, yes, yes.
नानी नि साथीहरू, नानी मेरो युट्युब फ्यामिली नानी, मेरो नानी नि मकै भटमासहरू, रोटीहरू, मकैको ढेँडो, खोलेहरू एकदमै मन पराउँछ क्या, एकदमै मन पराउँछ नानीले होइन। तिमीलाई भुटेको मकै मनपर्छ कि पर्दैन सानो?
पर्छ।
भटमास मनपर्छ कि पर्दैन सानो?
पर्छ।
रोटी मनपर्छ कि पर्दैन?
पर्छ।
पिठोको पापा।
पर्छ।
ढिँडो मनपर्छ कि पर्दैन?
पर्छ।
ओ my God, सबै मनपर्छ। साथीहरू लड्यौँ हामी होइन, अब लड्यौँ, अब हामीले के गर्नु, लड्यौँ। अब हामी चाहिँ मकै छोडाउनु जान्छौँ, दुईजनाले लड्यौँ। ओ my God. म त्यस्तै खालको, नानी त्यस्तै खालको साथीहरू हेर्नु न, यति ह्याप्पी छौँ नि हामी, त्यही भएर हामी चाहिँ मकै छोडाउनु जाँदैछौँ। एउटा कुरा थाहा छ युट्युब फ्यामिलीहरू, मेरो बुढाले चाहिँ क्या मान्छेहरूले भन्छ तेरो बुढाले पिट्दैन यसरी भिडियो बनाउनलाई रे।
itu felayu pasal saya.
म रङ वेमा हिँडेकै छैन, म आफ्नो घरको कामसाम सकेर नानीलाई स्कुल सिस्कुल पुऱ्याएर होइन, घरमा फ्री टाइममा वाइफाईमा अरूको भिडियो हेर्दै बस्ने टाइममा मैले मात्रै बोलेर मात्रै भिडियो हाले हो। अनि मेरो बाबाले किन कुट्नुहुन्छ, नानीको बाबाले किन कुट्नुहुन्छ, किन कराउनुहुन्छ होइन? मान्छे सही हुनु पऱ्यो न, सोच राम्रो राख्नु पऱ्यो। मान्छेले त्यत्तिकै झ्याम्की झ्याम कुटिहाल्छ।
Yes.
यो बनाएकै भरमा त पिट्दैन नि त मान्छेहरूले, दुई चारजना त्यसै भन्दैन त। तर नानीको बाबा कस्तो खालको मान्छे हुनुहुन्छ भने होइन, अझ म त त्यस्तो एक्सपेक्ट राखेकै थिइनँ क्या नानीको बाबाबाट। नानीको बाबाले पनि खोजेर एकछिन हौ, बाबाले पनि खोजेर दाजुभाइहरूलाई यता त्यता दिदीहरूलाई छरछिमेकीलाई खोजेर सब्सक्राइबर बढाइदिँदै हुनुहुँदो रहेछ क्या। ओ my God, नै मेरो जीवनसाथीलाई धेरै धेरै माया अनि धेरै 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 इज्जत अनि सम्मान जीवनभरलाई होइन। यात्रा त अब कहाँ गएर टुङ्गिने हो त्यो त थाहा छैन, र पनि जहाँसम्म जान्छौँ त्यहाँसम्म धेरै धेरै सपोर्ट मेरो जीवनसाथीलाई। I love you. यस्तो गरेर यस्तो गर्दै त बाबालाई I love you, I love you बाबा। त्यही हो साथीहरू, हेर्दै गर्नुला। चाहिँ यहीँको झिक्नु पर्ने हुन्छ। अँ बुट्टे लिएर आऊ सानी, यहाँ राखिदेऊ राखिदेऊ, म मकै झिक्छु ल। हस्, अब साथीहरू मकै चाहिँ यहीँको झिक्नु पर्ने हुन्छ होइन, म चाहिँ अब यही झिक्छु। अब अन्त नि छ कि छ नि त, अलि ओसिएको छ नि त, अनि यही मकै झिक्नु पर्ने हुन्छ, यही छोडाउँछु साथीहरू। आमा छोरालाई पुग्छ ढुक्कै, फेरि नानीको अब त्यस्तो खानु हुँदैन। हामी चाहिँ मकै छोडाउँदैछौँ, यी यो चाहिँ मकै छोडाउँदैछौँ। यति नानी खोला त, यतिमै खोला, म यो खोल्छु होइन।
हामी चाहिँ छुँदैछु होइन
मैले मैला हुन्छ क्या घर जाडोमा कस्तो। ल मकै त सबै खाइदिएछ किराले।
जानु।
ओ my God, कस्तो हेऱ्यो, यी धुलो निकालिदिएको छ त, सबै पिठै पिठो बनाइदिएको छ। मकै पिन्नु मिलै नलानु पर्ने भयो हामी मकैको ढेँडो खानेहरूलाई।
ठुलो ठुलो छ,
ए यो चाहिँ राम्रो रहेछ साथीहरू। यो चाहिँ हामी दुईवटा दुई घोगा मात्रै भयो भने पनि पुग्छ क्या।
उतो छ,
भटमासहरू हुन्छ होइन, भटमास हामी केराउ सेराउ भटमास ससमा भटमासहरू चना सबै भुटेर खान्छौँ नि त। तर आज म अरू भुट्दिनँ, भटमास पनि नखानु पर्ने खासमा, ग्यास्ट्रिक छ नि त, ग्यास्ट्रिकलाई असर गर्छ। तर पनि अर्ग्यानिक खानेकुराहरूले खासै त्यो मोमो चाउमिन चटपटेहरू भन्दा पनि यस्तो कुराहरूले खासै त्यति साह्रो फरक नपार्ला भन्ने हो जाडोमा इन्जोयको लागि हो।
यो सिनामुसा जानु
नानीले पनि लु, नानीले कति काम गर्छन् मेरो नानीले, देख्नुभयो? Oh my God, यो चुटाइ यो खोलिदेऊ त, म यो चुटाइदिन्छु होइन साथी।
सुताइदिनु त,
त्यही हो, हामी चाहिँ खोल्दैछौँ। तिन घोगा भयो भने हुन्छ क्या, हामी दुईजनालाई पुगिहाल्छ।
यो सुताइदिनु।
एउटा चाहिँ बिग्रेको रहेछ, बिग्रेको भन्दा त्यो किराले खाएको रहेछ, त्यो आमाहरूको बाख्रालाई दिनु पर्ला। हामीले चाहिँ यसरी मकै छोडाउनु पर्ने हुन्छ। अब यहीँ बुट्टेमा हालेर ओसी गएको छ क्या, 2-3 दिन भयो नि त घाम नलागेको, हुस्सु लागेको, अनि पुरै ओसी गएको छ। अनि ग्यासमै भुट्छौँ, आगोमा भुट्ने यस्तो कन्डिसन त छैन। मैले बाहिर खाना पकाउँछु नि त दाउरामा, अनि के भन्छ त्यो चाहिँ हामीले चाहिँ यति नै छोडायौँ होइन, यति नै भुट्ने निर्णय गऱ्यौँ। यो अनि यो एउटा चाहिँ नभुट्नु पऱ्यो, यो पनि यस्तो यस्तो छ क्या, यस्तो छ, अनि नभुट्ने पऱ्यौँ साथीहरू।
इ
हामी चाहिँ किचनतर्फ जाँदैछौँ है साथीहरू। नुन लाएर भुट्नु पऱ्यो। अघि चाहिँ हामी मोबाइल अडाउनले ल्याएको थिएँ बट्टा चाहिँ, नुन लाएर भुट्नु पऱ्यो है त। त्यो ठ्याक्क अर्को दिमागमा के आइडिया आयो भने आलु पनि उसिनेर खाने। अब म चाहिँ नि प्रशस्त आलु पाइने ठाउँको मान्छे हो नि त, रातो निलो सेतो आलु पाइने ठाउँको मान्छे हो नि त। अनि मलाई चाहिँ सानो बेलाको याद आयो कि पानी परेको बेला मकै भुटेर खाने, मुलाको अचार टिमुरको थोपहरूसँग क्या खाने, अनि टिमुर खुर्सानीहरू पिसेर चाहिँ आलुसँग खान्थ्यौँ क्या। अनि त्यो ठ्याक्कै मेमोरी त्यो ठ्याक्कै दिमागमा आयो। अनि त्यही अब हामीसँग त्यो के यो पाहाडको त होइन होला, र पनि नयाँ नयाँ सिजनमा निस्केको हेर्दै कस्तो खाम खाम जस्तो लाग्यो। त्यही भएर तिनवटा उसिन्दैछौँ, उता मकै भुट्छु उता आलु उसिनिदिन्छु, अनि इन्जोय गर्छौँ साथीहरू। यो साथीहरू मैले चाहिँ शीत परेको थियो र पनि छेउछेउको चाहिँ दुई तिनवटा मसिनो मसिनो रहेछ मुलाहरू चाहिँ उखले होइन। म चाहिँ यस्तो पत्ताहरू अलिअलि पत्ताहरू भएकै मनपर्छ। अनि यो चाहिँ मकैसँग खानुलाई क्या आलु चाहिँ उसिन्नु हालेँ होइन, आलु चाहिँ उसिन्नु हालेँ, अनि टिमुर र खुर्सानी पिस्छु, अनि यो मुलामा मोल्छु, अनि मजाले धोएँ, अनि धोएर काटेँ। अब चाहिँ काटेर चाहिँ यो म चाहिँ अब उयसमा खान्छु मकैसँग साथीहरू।
साथीहरू त्यही मुला काटेर म चाहिँ नुन खुर्सानी टिमुर पिस्नु जाँदैछु क्या। यतातिरको टिमुरको त स्वादै अर्कै लाग्छ नि, मैले चाहिँ उतै माइतीदेखि नै लिएर आएको थिएँ टिमुर, बुके टिमुर। अनि नुन खुर्सानी टिमुर पिस्छु साथीहरू। अनि मसँग चाहिँ हाँडी थिएन, त्यही भएर भड्डुमै भुट्दैछु क्या। दाउरा नहुँदा नरम नै हुँदैन ग्यासमा भुटेको मकै साथीहरू, त्यही भएर म यसमा भुट्दैछु।
ए साथीहरू हाम्रो चाहिँ दिउँसोको खाजा यस्तै यस्तै छ है। अब तपाईँहरूलाई त मोमो पिज्जा होइन थुक्पा चाउमिन खानुहुन्छ होला, हाम्रो चाहिँ अर्ग्यानिक खाजाहरू यस्तै छ। यो मकै भटमास, यो मुला, यो चाहिँ टिमुर र जिरे खुर्सानीको के भन्छ अरे नुन खुर्सानी होइन, यो चाहिँ आलु हामी चाहिँ खानु जाँदैछु। ल ए साथीहरू म चाहिँ खाँदैछु लोकल आलु अनि मकै भटमास। साथीहरू मकै भटमास देख्न सक्नुहुन्छ, अनि यो चाहिँ टिमुर र जिरे खुर्सानीको नुन खुर्सानी पिसेको। यो चाहिँ मुला आफ्नै बारीको टिपेको थिएँ, सानो सानो छ। अनि अहिले शीतमा छेउछेउतिर गइनँ क्या, बिच बिचमा गएन, ठुल्ठुलो थियो नि त, छेउछेउबाट लिएर आएकै साथीहरू। खाँदैछु म। यति दामी नि, अति मिठो छ नि। म त सानो बालापनको याद आउँछ हौ साथीहरू, यस्तो खानेकुराहरू देख्दा त। खानुहोस् है त हजुरहरू पनि। Oh my God.
एउटा आलु दिन्छु खान।
नानीले एउटाले दिन्छु खाला भन्दैछ। हेलो गाइजहरू, हामी चाहिँ खाँदैछौँ है मकै भटमास।
एउटा रोटी खाँदैछु।
बेबी तिम्रो देखाइदेऊ, बेबीलाई के खाँदैछौ?
ए
म चाहिँ नुन खुर्सानी आलु खाँदैछु।
हेर्नु, हामी चाहिँ खाँदैछु।
अनि मकै भटमास पनि देखाइदेऊ
दिछु।
हो। मकै भटमास खाँदा चाहिँ मलाई मुला भन्दा पनि पत्ता चाहिँ क्या अब बेस्ट बेस्ट हो, बेस्ट।
तोलाई पिटो
पिट्नु हुँदैन, होस् होस् होस्,
दिनु
नदिनु, खाँदैन त्यसले, मैले बाहिर दिएको छु।
खाँदैन।
वाउ, यति दामी छ कि साथीहरू, मकै भटमास मुलाको साग होइन, मुला अनि नुन खालि यामा गर्छ हौ, खाँदैन क्या फेरि, दिएको मासु खोजेको त्यसले।
तोलाई होइन।
आज खाजा के के छ सानो? आजको खाजामा के के छ खानेकुरा? मिठो छ, आमी छ। मोमो चाउमिन मनपर्छ कि मकै भटमास आलु मनपर्छ? दालमा अलि यता आउन, उसको त अनलिमिटेड दालमा हो क्या साथीहरू। नानीको चाहिँ यो है, यो यहाँ राखिदिएको छु ल। ल साथीहरू, हामी चाहिँ खाँदैछौँ साथीहरू। मैले त यसले मकै खान्छ भनेर सोचेकै थिएन कि, आलुको बोक्रा आलुहरू दिँदैछ नि, तर यसले मकै खाँदो रहेछ, मागेको रहेछ क्या। अनि सक्क परेमा ऊ नानीले दियो र पनि खाएर थाहा भएको मकै खाँदो रहेछ। हेर्नु त साथीहरू, खाँदो रहेछ हौ मकै। छोडिदियो। अब चाहिँ नि हामीले खाजा साजा नि खाइसक्यौँ। म चाहिँ अब बेलुकाको खाना बनाउने तयारीमा छु। नानी चाहिँ ऊ त्यहाँ सुतिरहेको पछाडि। अनि के अरे बेलुकाको खाना बनाउन जाँदैछु साथीहरू। मैले चाहिँ दाल बसाइदिएको छु अनि आलु साग पकाउँछु आज चाहिँ नि। त्यही हो साथीहरू, आज चाहिँ नि सदा चाहिँ भिडियो यहीँ इन्ड गर्नु पऱ्यो साथीहरू होइन। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। म पनि नयाँ छु, आशा छ सबैजनाले मलाई माया गरिदिनुहुन्छ भने तपाईँहरूको छोरी चेली बुहारी दिदी बहिनीलाई होइन माया गरिदिनुहुन्छ भन्ने आशाका साथसाथै बाँकी यो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहे साथीहरू। फेरि भोलि नयाँ दिन र नयाँ भिडियोका साथ उपस्थित हुनेछु साथीहरू। Bye bye, thanks for watching video my YouTube family.